नमस्कार साथीहरू, स्वागत छ अर्को नयाँ भिडियोमा। आज पनि तपाईहरुलाई आज यस भिडियोमा टियु अन्तर्राष्ट्रिय क्रिकेट मैदानको एउटा महत्त्वपूर्ण जानकारीहरू तपाईहरुलाई हामी प्रस्तुत गर्नेछौँ। आज 168 दिनको काम चलिरहेको छ त्रिवी क्रिकेट मैदानमा र धमाधम रूपमा प्याराफिट र फ्लड लाइटको काम साथसाथमा कुर्सी जडानको कामहरू पनि चलिरहेको छ। सम्पूर्ण अपडेट आज केही नयाँ अपडेट पनि दिनेछौँ। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानलमा जोडिनुहोला, सब्सक्राइब गरेर र भिडियो मनपर्छ भने एउटा लाइक पनि अवश्य नै गर्नुहोला। अहिले तपाईँ देखिरहनु भएको छ त्रिवी क्रिकेट मैदानको 60,000 स्क्वायर फिटको अहिले दृश्य र यहाँनिर अहिले धमाधम रूपमा कुर्सी जडानका कामहरू चलिरहेको छ र लगभग कुर्सी जडान अब लगभग सकिन सकिन लागिसकेको अवस्थामा पुगेको छ र करिब करिब अब CDE र F ब्लकको चाहिँ कुर्सी जडानका कार्यहरू सम्पन्न भइसकेका छन् भने अब मात्र दुईवटा ब्लकमा कुर्सी जडान हुने क्रम रहेको छ। ए र बी ब्लकमा कुर्सी जडानका कामहरू बाँकी रहेको छ र करिब करिब कुर्सी जडानका कामहरू अब 1500 देखि 2000 कुर्सीहरू मात्र जडान गर्न बाँकी रहेको अवस्था रहेको छ र यसरी अहिले धमाधम रूपमा कुर्सी जडान गर्ने कार्यहरू तीव्र रूपमा चलिरहेको छ यो 60,000 स्क्वायर फिटको भागमा। र यसरी यो चारैतिर हेर्दा पनि निकै नै आकर्षक देखिएको छ। एकदम रङहरू मिलाएर कलरहरू मिलाएर कुर्सीहरू राखिएको छ र टाढाबाट हेर्दाखेरि निकै नै आकर्षक चाहिँ देखिएको छ कुर्सी जडान गरिएको यो प्याराफिटको यो माथिल्लो भाग र तल्लो भाग दुईटालाई हेर्दाखेरि। त्यसै गरी अब त्रिवी क्रिकेट मैदानमा एउटा अलिकति जिज्ञासाको विषय पनि के छ भने पानी पर्दाखेरि त्यो पानीलाई सोच्ने भाग हुन्छ कि हुन्न, ड्रेनेजको भाग छ कि छैन भनेर अलिकति तपाईँलाई जिज्ञासा पनि हुनसक्छ र त्यसको लागि भने त्रिवी क्रिकेट मैदानमा ड्रेनेज सिस्टम पनि छ है। ड्रेनेज सिस्टम पनि राखिएको छ र परेको पानी चाहिँ त्यहाँबाट जाने भाग पनि बनाइएको छ। जुन यो जस्ताले बेरिएको भाग छ त्यसकै आडमा रहेको त्यहाँ ड्रेनेजको सिस्टम बनाइएको छ र त्यहाँबाट सम्पूर्ण पानीहरू चाहिँ सोसिने क्रम चाहिँ हुनेछ र ग्राउन्डमा पानी भएको खण्डमा त्यहाँबाट बाहिर निकालिनेछ है। त्यसै गरी यो प्याराफिटको जुन भागहरू छ यहाँनिर अहिले रेलिङ लगाउने काम पनि भएको छ र बीचबीचमा जुन ग्यापहरू छ त्यो ग्याप भनेको मान्छेलाई आवतजावत गर्नका लागि राखिएको भाग हो र त्यहाँ चाहिँ जुन पनि क्रिकेट ग्राउन्डमा अथवा यो प्याराफिट भएको ठाउँहरूमा त्यो भाग चाहिँ राख्नुपर्छ, किनकि दर्शकहरू आउनु पर्यो जानु पर्यो, त्यसको लागि त्यो केही ग्यापहरू चाहिँ राखिन्छ र त्यो ग्यापमा चाहिँ कुर्सीहरू इन्स्टल हुने छैन। र त्यसै गरी अर्को कुरा अब यो 23,000 स्क्वायर फिटको भागमा पनि कुर्सी जडानको कामहरू केही मात्र बाँकी छ। अब करिब करिब 97देखि 98% त्यहाँ कुर्सी जडानको काम सकिएको छ र केही खाली रहेको भागहरूमा कुर्सी इन्स्टल गर्ने काम बाँकी छ र त्यो भागलाई पनि अब छिट्टै नै कामहरू अगाडि बढ्दैछ र छिट्टै नै सक्ने तयारी छ। र त्यहाँ अर्को भनेको तलपट्टि जुन भिआइपी एरियाहरू रहनेछन् त्यहाँ ड्रेसिङ रुमहरू रहनेछन् र त्यहाँभित्र एउटा सुविधा सम्पन्न जुन भवन नै रहनेछ त्यो भित्र, त्यसमा पनि प्लास्टरका कामहरू चाहिँ धमाधम रूपमा चलिरहेको छ र प्लास्टरका कामहरू करिब करिब अन्तिम अन्तिम चरणमा पुगिसकेको अवस्था रहेको छ र विभिन्न कलरहरूका कुर्सीहरू यहाँनिर जडान गरिएको छ त्रिवी क्रिकेट मैदानको यो प्याराफिटको एरियाको भागमा। र त्यसै गरी अब यो आगामी एनपिएलको सिजन पनि अब सुरु हुन गइरहेको छ। त्यो अवधिसम्म चाहिँ फ्लडलाइटको कामहरू सक्ने, प्याराफिटको कामहरू 10,000 क्षमताको प्याराफिटको काम सक्ने भनिएको छ र फ्लडलाइटको भने अहिलेसम्म सुरुवात चाहिँ भएको छैन। पोलहरू आइसकेको छ, पोलहरू आएर बसेको छ। सम्भवतः यो कुर्सीको काम सकिएपछि फ्लडलाइटको काम अगाडि बढ्नेछ र यो एनपिएलको सिजन सकिसकेपछि अनि यो कार्तिक मङ्सिरमा अर्को टेन्डर आह्वान हुनेछ र त्यसपछि यो बाँकी रहेको जुन पछाडिको भागहरू छन्, यो अहिले बनाइएको प्याराफिट भन्दा पछाडिको भाग, त्यसमा पनि प्याराफिटहरू बढाइनेछ र प्याराफिटको क्षमता अझ विस्तार गरिनेछ अर्को टेन्डरमा, दोस्रो फेजको टेन्डरमा। त्यसैगरी भवनहरूमा पनि त्यहाँनिर धेरै नै परिवर्तन गरिनेछ दोस्रो फेजको यो ठेक्का सम्झौतामा है। यसरी अब यो टियु क्रिकेट मैदानलाई चाहिँ एकदम धेरै क्यापेसिटीको बनाउने हिसाबले दोस्रो चरणमा पनि यो ठेक्का सम्झौताको समयावधि सकिसकेपछि, एनपिएल सकिसकेपछि अनि अर्को चरणमा ठेक्का सम्झौता भई काम अगाडि बढाइने जानकारी दिएको छ। यो नयाँ अपडेट तपाईँहरूलाई गराएका छौँ। कस्तो लाग्यो यो अपडेट? अपडेट मन परे लाइक गर्नुहोला, च्यानलमा नयाँ हुनुहुन्छ भने जोडिनुहोला। यस्तै नयाँ नयाँ अपडेटहरू तपाईँहरूलाई हामी गराउँदै जानेछौँ।